नमस्ते साथीहरू, आज हामी नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप सम्बन्धित 100 महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। यो लोकसेवाद्वारा लिइने निजामती, ब्याङ्किङ संस्थान जस्तै नेपाल विद्युत प्राधिकरण, एनटिसी, क्यान लगायतका एक्जामहरूमा एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरू रहेका छन्। एक नम्बरमा रहेको छ, विश्वको उच्च स्थानमा रहेको बस्ती छार्काभोट र तराप बस्ती कुन जिल्लामा पर्दछ? एन्सर हो डोल्पा। यस भिडियोमा एकदमै महत्त्वपूर्ण क्वेसन र त्यसका उत्तरहरू समावेश गरिएको छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ, सूर्योदयको दृश्य देखिने नगरकोट भक्तपुर जिल्लामा पर्दछ भने त्यस्तै अर्को स्थान श्री अन्तु डाँडा कुन जिल्लामा पर्दछ? उत्तर हो इलाम। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको श्रीलङ्का भनेर कसेटप्पुलाई चाहिँ चिनिन्छ। सुनसरीमा अवस्थित छ। त्यसैगरी चौथो नम्बरमा छ, नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ? उत्तर हो मुस्ताङ। त्यसैगरी पाँचौँ नम्बरमा अर्को क्वेसन छ, ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 अनुसार नेपालमा खेतीयोग्य भूभाग कति रहेको छ? उत्तर हो 18%। छ नम्बरमा अर्को प्रश्न छ, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल पूर्वी देशान्तरमा पर्दछ। नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ। स्मरण रहोस्, नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म अवस्थित रहेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर हो। लोकसेवाबाट लिएका विभिन्न एक्जाममा यो क्वेसन सोधिएको छ। महाभारत लेक र दक्षिणमा चुरेको बिचको समतल भूभागलाई के भनिन्छ? उत्तर हो भित्री मधेस। स्मरण रहोस्, भित्री मधेसले नेपालको कुल भूभागको 8.5% क्षेत्रफल ओगट्छ। यसमा अवस्थित जिल्लाहरू उसिम चिनदासो, उदयपुर, सिन्धुली, चितवन, नवलपुर, दाङ, सुर्खेत लगायतका जिल्लाहरू पर्दछन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यसलाई दुनु क्षेत्र भनेर भनिन्छ। आठौँ नम्बरमा अर्को क्वेसन छ, समुद्र सतहबाट कति मिटरको उचाइसम्मको क्षेत्रलाई तराई प्रदेश भनिन्छ? उत्तर हो 600 मिटर। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ।
त्यसपछिको मुस्ताङ हो, स्मरण रहोस्। दशौँ नम्बरमा अर्को प्रश्न छ, विश्वकै अग्लो सगरमाथा, विश्वकै फेरि पनि करेक्सन गर्न चाहन्छु, विश्वकै सबैभन्दा उँचो उपत्यकाको रूपमा रहेको नेपालमा पर्ने अरुण उपत्यका समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 457 मिटर। 11 नम्बरमा अर्को प्रश्न छ, नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार देश कुन हो? अवश्य नै उत्तर भारत रहेको छ। 12 नम्बरमा अर्को प्रश्न छ, चीन नेपालभन्दा कति गुणा ठुलो छ? उत्तर हो 65 गुणा। 13 नम्बरमा अर्को प्रश्न छ, भारत नेपालभन्दा कति गुणा ठुलो छ? उत्तर हो 22 गुणा। 15 नम्बरमा अर्को क्वेसन छ, कुन हिमालको उचाइ 8091 मिटर रहेको छ? अन्नपूर्ण प्रथम। स्मरण रहोस्, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 8वटा हिमाल नेपालमा अवस्थित रहेका छन्। 16 नम्बरमा अर्को प्रश्न छ, हिउँदमा नेपालको पश्चिमी भागमा पानी पार्ने वायु कुन हो? उत्तर हो अरबे सागरीय वायु। अर्को क्वेसन छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज सन् 1872मा स्थापित विश्वको पहिलो राष्ट्रिय निकुञ्ज येलोस्टोन नेसनल पार्कभन्दा कति वर्षले घट्छ? उत्तर हो 101 वर्ष। स्मरण रहोस्, चितवन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2030 सालमा स्थापित भएको थियो। 18 नम्बरमा अर्को प्रश्न छ, नेपालको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ? श्रावण 1बाट। 19 नम्बरमा अर्को क्वेसन छ, मनाङ जिल्लाको दक्षिणी सिमानामा कुन हिमाल पर्दछ? अन्नपूर्ण। नेपालको चार कुनामा परेका जिल्लाहरू कुन कुन हुन्? सिम्पल छ तर कन्फ्युजिङ पनि कुनै साथीहरूलाई कन्फ्युजिङ हुनसक्छ, यो चाहिँ स्मरण गर्नुहोला। दार्चुला पश्चिममा, कञ्चनपुर पश्चिममा, पूर्वीमा झापा ताप्ले। 21 नम्बरमा अर्को क्वेसन छ, कर्णाली नदी तिब्बतबाट उद्गम गर्छ, भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? उत्तर हो घाघरा। दानासाङ्गो कुन जिल्लामा अवस्थित पर्दछ? उत्तर हो जुम्ला। एकदमै महत्त्वपूर्ण रहेको छ। मर्स्याङ्दी ए जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित रहेको छ? लमजुङ। जाजुरा दह कुन जिल्लामा पर्दछ? उत्तर हो सुर्खेत। 6248 मिटर अग्लो गन्धर्व हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? उत्तर हो अन्नपूर्ण हिम श्रृङ्खला। 26 नम्बरमा अर्को प्रश्न छ, कालीगण्डकी नदी मुस्ताङ लेकबाट उद्गम गर्छ, यो कुन जिल्लाको प्रमुख नदी हो? यसलाई करेक्सन गर्नुपर्छ। यो कुन जिल्लामा अवस्थित रहेको छ? यो चाहिँ मुस्ताङ लेक, यो मुस्ताङ हो। कालीगण्डकीको उद्गम स्थल मुस्ताङ लेक मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। 27 नम्बरमा अर्को प्रश्न छ, नेपालको प्रमुख नगदे बाली कुन हो? चिया। 28 नम्बरमा अर्को प्रश्न छ, फेवातालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? उत्तर हो 4.2 वर्ग किलोमिटर। 29 नम्बरमा प्रश्न छ, व्यावसायिक रूपमा टिम्बर खेती गरिने जिल्ला कुन हो? उत्तर हो म्याग्दी। 30 नम्बरमा अर्को प्रश्न छ, स्याउको लागि प्रसिद्ध ठाउँ हेलम्बु कुन जिल्लामा अवस्थित रहेको छ? सिन्धुपाल्चोक। अनि अर्को प्रश्न छ, नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर हो जुम्ला। मेलम्ची खानेपानी आयोजना कुन जिल्लामा अवस्थित रहेको छ? सिन्धुपाल्चोक। नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन हो? सिक्टा आयोजना। नेपालको पहिलो नमुना ग्रामीण पर्यटक स्थल होमस्टे कुन जिल्लामा रहेको छ? यो चाहिँ सिरुबारी स्याङ्जा। 35 नम्बरमा अर्को क्वेसन छ, नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको हो? यो हो पर्वत जिल्ला। यो 36 नम्बरको क्वेसन एकदमै महत्त्वपूर्ण रहेको छ। उग्रतारा मन्दिर कुन जिल्लामा अवस्थित पर्दछ? डडेलधुरा। मकवानपुरको पुरानो नाम के हो? माकन्दपुर। 38 नम्बरमा अर्को प्रश्न छ, मुस्ताङ जिल्लाको पुरानो नाम के हो? लोमान्थाङ। घटीगाड कुन जिल्लामा अवस्थित छ? उत्तर हो बैतडी। त्यसै गरी अर्को क्वेसन छ, नेपालको सबभन्दा उत्तरी भागसम्म पुगेको जिल्ला कुन हो? हुम्ला। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सन राष्ट्रिय निकुञ्ज। मार्गा पोखरी कुन जिल्लामा अवस्थित पर्दछ? तेह्रथुम। 43 नम्बरमा अर्को प्रश्न छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? कास्की। सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर हो भने अग्लो ठाउँमा कुन जिल्लाको सदरमुकाम छ अथवा कुन हो? हुम्लाको सिमीकोट। नेपालको श्रीलङ्का भनेर केलाई जनाउँछ? कसिटप्पो। नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कालीकोट। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। एकदमै महत्त्वपूर्ण रहेको छ। 48 नम्बरमा अर्को प्रश्न छ, नेपालमा ज्वालामुखीको चिन्ह कहाँ छ? दैलेखको दुल्लु। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? 13वटा रहेका छन्। अन्तिम छायानाथ राष्ट्रिय निकुञ्ज हो। नेपालको नक्सासँग मिल्दोजुल्दो भएको देश पोर्चुगल हो भने नेपालको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला कुन हो? बागलुङ। चुनारको लागि प्रख्यात जिल्ला कुन हो? सिन्धुली। 53 नम्बरमा अर्को क्वेसन छ, विमानस्थल स्याङ्बोचे नेपालको कुन जिल्लामा अवस्थित छ? सोलुखुम्बु। स्मरण रहोस्, लुक्ला विमानस्थल पनि सोलुखुम्बु जिल्लामै रहेको छ। त्यसै गरी 54 नम्बरमा अर्को प्रश्न छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 55 नम्बरमा अर्को प्रश्न छ, कर्णाली राजमार्गको लम्बाइ कति रहेको छ? 232 किलोमिटर। 56 नम्बरमा अर्को प्रश्न छ, नेपालमा हात्ती सूचना केन्द्र कहाँ रहेको छ? चितवन।
गुप्तेश्वर गुफा कुन जिल्लामा पर्छ? कास्की। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापित गरिएको छ? उत्तर हो हेटौँडा। पाथिभरा मन्दिर कहाँ पर्दछ? उत्तर हो ताप्लेजुङ। नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षित क्षेत्र। 61 नम्बरमा अर्को प्रश्न छ, रुकुम जिल्लाको जिल्ला सदरमुकाम कुन हो? मुसिकोट हो। नेपालको योजना आयोगको स्थापना कहिले भएको हो? 2053 साल। करेक्सन गर्न चाहन्छु, 2013 साल। नेपालको हालको विकास योजना कुन हो? 16औं योजना। नेपालमा योजनाको अवधि सामान्यतया कति वर्षको हुन्छ? उत्तर हो 5 वर्ष, कुनै बेला 3 वर्ष पनि रहेको हुन्छ। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। जैतुनका लागि प्रसिद्ध जिल्ला कुन हो? बाजुरा। शङ्खको लागि प्रसिद्ध जिल्ला कुन हो? बैतडी। नेपालमा सबैभन्दा बढी विमानस्थल कुन जिल्लामा रहेका छन्? सोलुखुम्बु। स्मरण होस्, 5वटा विमानस्थल रहेका छन्। नमुद्ध कुन जिल्लामा पर्दछ? काभ्रे। अरुण नदीको उद्गम स्थल कहाँ छ? तिब्बत। तिब्बतको ओलाङचुङला घाटीमा रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर, 119 वर्ग किलोमिटर रहेको छ। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट भएको हो? 2013 साल। नेपालमा सर्वप्रथम उद्योग परिषद गठन कहिले भएको थियो? विक्रम सम्वत 1993। नेपालमा लेखा परीक्षण कहिलेदेखि सुरु भएको हो? उत्तर हो विक्रम सम्वत 2018 साल। नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले गरिएको थियो? 2008 माघ 21। एकदमै महत्त्वपूर्ण रहेको छ। नेपालमा पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको? उत्तर हो विक्रम सम्वत 2013 आश्विन 1। नेपालको अर्थव्यवस्थाको मुख्य आधार के हो? कृषि। 77 नम्बरमा अर्को प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? उत्तर हो 2013 वैशाख 14 गते। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज कहाँ स्थापना भएको हो? उत्तर हो भैरहवा। नेपालको सबैभन्दा ठुलो धार्मिक समूह कुन हो? उत्तर हो हिन्दू, 81.19% रहेको छ। क्षेत्रफलको आधारमा ठुलो महानगर कुन हो? उत्तर हो लेखनाथ महानगरपालिका। स्मरण रहोस्, जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका अवश्य नै काठमाडौँ हो। भोजपुर केका लागि प्रसिद्ध छ? उत्तर हो खुकुरी। मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? उत्तर हो महालङ्गो। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? उत्तर हो सिन्धुली। नेपालको पहिलो उद्योग कुन हो? विराटनगर जुट मिल। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? उत्तर हो 2022 माघ 10 गते। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? उत्तर हो विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते। दुईटै नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क दुईटै याद गर्नुपर्ने हुन्छ। नेपालमा सर्वप्रथम मुद्रा कसले पालादेखि चलेको हो?
मानदेवको पालादेखि। अर्को क्वेसन छ, गङ्गासागर पोखरी कहाँ पर्दछ? जनकपुर धाममा पर्दछ, धनुषा जिल्ला। 90 नम्बरमा अर्को प्रश्न छ, प्रथम पञ्चवर्षीय योजनामा सबैभन्दा बढी रकम कुन क्षेत्रका लागि विनियोजन गरेको थियो? उत्तर हो यातायात तथा सञ्चार क्षेत्र। दीर्घकालीन कृषि योजना कहिलेदेखि कार्यान्वयनमा आएको थियो? 2054 साल। 92 प्रश्नमा क्वेसन रहेको छ, सगरमाथाको उचाइ कति रहेको छ? 8848.86 मिटर। यो चाहिँ याद गर्नुपर्ने हुन्छ, चेन्ज भएको छ। 93मा अर्को क्वेसन छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नारायणी नदी। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? हरहरा ताल। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? से फक्सुन्डो ताल। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? 2023 साल। राष्ट्रिय कृषि व्यवसाय नीति कहिलेदेखि लागू भएको हो? 2063 साल। दीर्घकालीन कृषि विकासको सोच राखी नेपाल सरकारले पहिलोपटक कहिले 10 वर्ष कृषि योजना लागू गरेको थियो? 2073 साल। आर्थिक प्रहरी भन्नाले कसलाई बुझिन्छ? उत्तर हो लेखा परीक्षक। अन्तिम प्रश्न छ, नेपालको प्रामाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको हो? 86 डिग्री 15 मिनट देशान्तर रेखालाई पाथिभरा हिमाललाई काटेर जाने जुन बिन्दुलाई आधार मानेर प्रामाणिक समय निर्धारण गरिएको हो। हस्त, धन्यवाद। यसमा हामीले लोकसेवा आयोगले सञ्चालन गरेका विभिन्न निजामती संस्थान लगायतका परीक्षामा सोधेका पुराना प्रश्न उत्तर समावेश गरेर तयार गरिएको विषयवस्तु प्रस्तुत गरेका छौँ। यस्तै विषयवस्तु प्राप्त गर्नुको लागि लाइक तथा सब्सक्राइब गर्नुहोस्। धन्यवाद।